हरेक सफल पुरुषका पछाडि महिलाको हात हुन्छ भनिन्छ। त्यसो भए हरेक सफल महिलाका पछाडि कसको हात हुन्छ त? रौतहटको एलडिओ हुनुहुन्छ, स्थानीय विकास अधिकारी वन्दनाजी, कतिजना हुनुहुन्छ देशैभरि महिला एलडिओ?
एकजना दोलखामा हुनुहुन्थ्यो क्यारे, अब फिर्ता हुनुभयो भन्ने सुनेको छु। अब उहाँ हो भने हामी दुईजना छौँ, नभए म एकजना मात्रै होला।
मेरो छोरी इन्टर गरेको थियो त्यति बेला, श्रीमान बित्दाखेरि।
17-18 वर्षको उमेरमा।
17-18 वर्षको थियो। मेरो चारवटा छोरी, दुईटा छोरा होइन। अनि यो माइली छोरी हो। आफ्नो आँट गर्यो कि जे भएर पनि सबैभन्दा एजुकेसन ठुलो हो। आजको डेटमा मेरो सबै छोरी पढ्यो, छोरा डाक्टर छ, छोरा एउटा इन्जिनियर छ, दुईटा छोरा छ, एउटा छोरी सञ्चय कोषमा छ, त्यो अर्को छोरी सिए छ। सबै छोराछोरी मेरो हुर्क्यो सबै।
हाम्रो सबैजनाको लागि चाहिँ एउटा इक्जाम्पल हुनुभएको छ र तपाईँले अझ पनि यस्ता मानिसहरू छन् तराईमा जसले छोरीचेलीको स्वतन्त्रतालाई चाहिँ दबाएर राखेको छ होइन, तपाईँले चाहिँ ती छोरीचेलीहरूलाई चाहिँ उकास्नको लागि चाहिँ के के गर्नुभएको छ र त्यस्ता छोरीचेलीको अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो छेउछाउमा जतिजना छन् होइन, पढ्नुपर्छ, किन नपढ्ने भनेर एउटा इन्करेज गर्ने छँदैछ। त्यसपछि हाम्रो जिल्लामा गर्ने कुराहरू मैले अब कार्यक्रम, थुप्रै कार्यक्रमहरू छ महिलाहरूको जागरणको निम्ति होइन, त्यो कुराहरू मैले गरिरहेको छु। त्यो त अब एउटा अफिसियल हिसाब किताबले भयो।
हस्, धेरै धन्यवाद वन्दनाजी। अब चाहिँ मेनुकाजीको कुरा सुनौँ।
त्यो पेट हाम्रो छोराको होइन भनेर आमालाई घरबाट निकालिएको छ। तर त्यो बेला मानसिक आघात, त्यसपछि उहाँले बोल्न सक्नु भएन, आफ्नो मान्छे चिन्न सक्नु भएन, उहाँलाई रुन मात्र आउँथ्यो अरे। त्यही दौरानमा म जन्मेँ र म जन्मेपछि मेरो आमाले म भनेर मेरो बच्चा, मेरो बच्चा भनेर नचिन्ने। त्यसकारण आमाले मलाई जहिले नि सत्यको लडाइँ लड्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो। मेरो आमा निरक्षर हुनुहुन्थ्यो, मेरो दिदीहरू निरक्षर थिए, तर त्यो दिदीले, त्यो आमाले आफ्नो डडालोमा डोको राखेर मेरो डडालोमा ब्यागको झोला नराखिदिएको भए, आफ्नो हातमा हैँसा राखेर मेरो हातमा कलम नराखिदिएको भए म आज यहाँसम्म आउन सक्दैन थिएँ। मेरो पनि एउटा कुनै केटासँग बिहा भएर दुई चारजना बच्चा हलाएर बसिरहेको हुन्थेँ, तर आज अरूले छाडेका बच्चाहरूको आमा हुन पाएको छु। म अविवाहित हुँ, तैपनि 60 वर्षको एउटा महिला, यौनकर्मी महिलाले मलाई आमा खुवाउने औँसीमा तपाईँ मेरो आमा भनेर दुई चार थोपा आँसु झारिदिनुहुन्छ। त्योभन्दा ठुलो सफलता र त्योभन्दा ठुलो गर्वको जिन्दगी हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले उहाँले भनेको कुरा ठ्याक्कै सुदूरपश्चिमका क्षेत्रहरूमा जाने हो भने मेल खान्छ त्यो कुरा। उहाँलाई के प्रश्न गर्न चाहन्छु भने यस्तै समस्या भएका महिलाहरूले कसरी अघि बढ्नुपर्छ?
हामी एकवटा भाग्य लिएर, एकवटा क्षमता लिएर आएका छौँ। पहिला आफूले आफूलाई चिन्नु पर्यो र त्यही कला नैबाट आफू स्थापित हुनलाई बाँच्न सकिन्छ जस्तो लाग्छ। आफूले बाँच्न सिक्यो भने एक पाइला आफूले हिँड्ने हिम्मत गर्यो भने अर्को मान्छे दुई पाइला हिँडाउन आउँछ भन्ने चाहन्छु।
स्वस्थ शरीरमा स्वस्थ आत्माको बास हुन्छ र स्वस्थ आत्माले सही निर्णय गर्न सक्छ भन्ने उहाँको सोच थियो। त्यसले गर्दा मलाई जहिले पनि खेलमा बिहान उठाएर, आफैले उठाएर लिएर जानुहुन्थ्यो। र म सानो हुँदाखेरि यो त्यति बेला वीरेन्द्र सिल भन्ने हुने गर्थ्यो फुटबल, अनि बोइज टिम, स्कुलबाट बोइज टिमबाट फुटबल खेलेँ।
केटाहरूको टिमबाट।
केटाको टिमबाट।
तपाईँ एक्लै केटी?
मैले 14 वर्षको उमेरमा पहिलोपटक यो लुम्बिनी अञ्चलबाट वीरगन्जमा भएको तेस्रो राष्ट्रिय खेलकुदमा सहभागी हुने मौका पाएँ। त्यसमा म क्याप्टेन थिएँ। गोल्ड मेडल हामीले लिएका थियौँ। मलाई यसमा आँट दिने मेरो बुवा हुनुहुन्थ्यो। बुवा बित्नु भएपछि घरको जिम्मेवारी मेरोमा आएको थियो। मुवा पनि आमा पनि हुनुहुन्थ्यो। तर आमाले के भन्नुभयो भने, तिमी यसमा जानुपर्छ, यसको चिन्ता नलिनु, मैले हेर्छु, एउटा हाम्रो लागि बुवाको सपना पुरा गर्नुपर्छ भन्नुहुन्थ्यो। म त्यही कुराको लागि अगाडि बढेँ।
मैले बिहा गरेपछि चाहिँ मेरो श्रीमानबाट, मेरो श्रीमानको परिवारबाट यति सहयोग पाएँ कि म आज यहाँसम्म छु। मैले चाहिँ पेट सम्बन्धी शल्य चिकित्सामा स्पेसलाइजेसन गरेर अहिले चाहिँ म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको प्राध्यापक भएको छु। अब मैले त्यहाँनिर एमबिबिएसदेखि लिएर मास्टर्सदेखि लिएर र पिएचडी लेभल, एमसिएच लेभलको सब विद्यार्थीहरूलाई पढाउँछु, बिरामीहरूको सेवा गर्नु बाहेक।
कति अझै पनि हाम्रो साथीहरू छन् जो यस्तो सब्जेक्ट छान्न चाहिँ डराउँछन्, किनभने समयको अभाव हुन्छ, पछि सकिँदैन भनेर उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
मैले जवाफ लिन्छु।
अब कस्तो छ भने म पनि आमा हुँ, मेरो दुईजना छोरीहरू छ होइन, मेरो आफ्नो परिवार छ, म सासू ससुरा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, तर एक्लैले मैले गरेको होइन कि होइन, मेरो फ्यामिली सपोर्ट यति धेरै छ। मेरो परिवार त्यहाँ नभइदिएको भए म आज जहाँ छु त्यहाँ हुन सक्दिनँ।
हामीसँग पूर्व सभासद इन्द्रमाया गुरुङ पनि हुनुहुन्छ। इन्द्रमायाजी व्हिलचेयरमा हुनुहुन्छ। तपाईँ 5 वर्ष अगाडि पनि साझा सवालमा आउनुभएको थियो। त्यतिखेर तपाईँसँग गरिएको कुराकानीको छोटो अंश म यहाँ सुनाउँछु तपाईँलाई अहिले।
कस्तो भने मैले स्कुल जाँदाखेरिको अवस्था चाहिँ घिस्रिएर जानु पर्थ्यो। जब म स्कुल जान्थेँ त्यतिखेर चाहिँ मलाई हेर्ने, जन्ती जस्तै गरेर मलाई हेर्ने, स्कुल नपुग्ने जेलसम्म मलाई हेरिराख्ने।
कसले भरिदियो त्यत्रो साहस तपाईँलाई स्कुलसम्म घस्री घस्री पुग्नलाई?
मुख्य मेरो आमा र बुवा नै हुनुहुन्छ हजुर। चार पाउ टेकेर जाँदाखेरिको मेरो खुट्टामा अहिले पनि दाग छ कि पुरै रगत आउँथ्यो त्यो बालुवाहरूले बिजेर। अनि त्यो अवस्थामा चाहिँ साथीहरूले मेरो किताबहरू बोकेर लाँदाखेरि मलाई कस्तो हुन्थ्यो क्या त्यतिखेर, मैले आफै जानु पाए हुन्थ्यो जस्तो मात्र लाग्ने कि। अनि अहिले पनि रुन मन लागिरहन्छ मलाई।
पहिलो कुरा चाहिँ फ्यामिलीबाटै सपोर्ट हुनुपर्छ, परिवारबाटै सपोर्ट हुनुपर्छ।
परिवारबाटै सहयोग।
मैले यति धेरै स्ट्रगल गरेको छु, मैले चप्पल नलगाएर काठमाडौँ सहर हिँडेको छु, जहाँ डोजर छ त्यहाँ जागिर माग्न गएको छु। म त्यत्तिकै यो पोजिसनमा त आइपुगेको छैन। त्यसो गर्दाखेरि यस्तोले पनि के डोजर चलाउँछ भन्ने मान्छेहरू अहिले चाहिँ मलाई अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहुन्छ।
कार्यक्रम यहीँनिर टुङ्ग्याउन चाहन्छु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।